हर्कजीको चाहिँ मानवीय संवेदना धेरै ठुलो छ। बालेन शाह यद्यपि धेरै असल मेयर हो, विकासवादी दृष्टिकोण राम्रो छ, काठमाडौँलाई राम्रो बनाउनु भएको छ, सफा राख्नु भएको छ, त्यसबापत उहाँलाई धन्यवाद। राष्ट्रवादी अडान पनि लिनुभएको छ।
जस्तै यहाँ नक्सा बनाउने चलन आउनुभन्दा अगाडि पनि त घरहरू बनेका थिए।
तर
अब पछि सहरीकरण हुँदै गयो अनि नक्सा बनाउने चलन आयो। अब ती रैथाने घरहरू, ती पुरातात्विक घरहरू के डोजर ल्याएर भत्काउने हो अब? यति बेला हामी भण्डारखालमा छौँ र पछाडि तपाईँले दृश्य देखिरहनु भएको छ। भर्खरै मात्रै मेयर बालेन शाहले डोजर चलाइसके पछाडि यहाँ भत्किएका दृश्यहरू छन् र पछिल्लो समय मेयर बालेन शाहको रफ्तार प्रति घन्टा 1000 माइलको दूरीमा चाहिँ दौडिरहेको छ। कसैले रोकेर रोकिएको छैन, कसैले छेकेर छेकिएको छैन, कसैले भनेको सुनेको पनि छैन। उनको आफ्नै रफ्तार छ, उनको आफ्नै गति छ। यो गति कहाँसम्म पुग्ने हो कसैलाई थाहा छैन। अब आज हामी यो भत्काइ चाहिँ के ठिक छ त भनेर हामी अलिकति जिज्ञासा राख्नेछौँ भने धरानका मेयर हर्क साम्पाङले पछिल्लो समय के गर्दैछ त्यहाँको अपडेट पनि हामी लिनेछौँ। यति बेला चाहिँ हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता पुण्य गौतम। पुण्य सर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्ते।
जस्तै हामीले पछाडि पृष्ठभूमिमा देखिरहेका छौँ, यहाँ भग्नावशेषहरू छन् होइन। केही दिन अगाडि मात्रै यो भत्काइएको थियो र यी भग्नावशेष देखिरहँदाखेरि, भग्नावशेषहरू हेरिरहँदाखेरि तपाईँलाई के लागिरहेको छ? यो ठिक थियो या ठिक थिएन, उचित लाग्यो या उचित थिएन, के लाग्छ हजुरलाई?
म यो कम्पाउन्डमा छिर्दाखेरि, यो भण्डारखाल हो र यो कम्पाउन्डभित्र छिर्दा यहाँको जुन कर्कट पाताहरू असरल्ल छन्, इँटाहरू छरिएका छन्, जस्ता पाताहरू व्यवहारिसे छन् र यहाँ श्यामजीको पसल थियो, यहाँ अञ्जलीको थियो, यहाँ अरू बहिनी दिदीहरूको थियो, दाजुभाइहरूको थियो, यहाँ दर्जनौँ पसलहरू थिए। र मेरो आँखाबाट वास्तवमै भन्ने हो भने आँसु नै खस्यो, म भावुक होइन, किन त्यस्तो नहोस्, किनभने यहाँका प्रत्येक इँटासँग हाम्रो आत्मीयता गाँसिएको थियो।
तपाईँ रुन लाग्नुभयो।
यहाँ हामीले पिएको चिया एकचोटि घोप्ट्याउँदाखेरि एउटा सानोतिनो नदी नै बग्थ्यो होला। हामी 3-4 वर्ष यता यहीँ बसेर खाजा खान्थ्यौँ, चिया खान्थ्यौँ, यही भित्रको जङ्गलमा हामी इन्टरभ्यू गर्थ्यौँ, कुर्सीहरू लान्थ्यौँ। र अञ्जली बहिनीले त अस्ति मलाई भन्नुभएको थियो, दाई हामीलाई 24 घन्टाको अल्टिमेटम दिएको छ, यो भत्काउने रे भन्नुभयो। मैले त्यसलाई ठट्टै सम्झेँ। अनि विनयजङ बस्नेतजी त्यही हुनुहुन्थ्यो, यो अन्तिम कप चिया हो कि क्या हो यहाँ भन्नुभयो। नभन्दै त्यस्तै भएछ। मैले विश्वास गरेका थिइनँ कि यहाँ यति चाँडै डोजर चल्नेछ। यहाँ भूकम्प पछिको भग्नावशेष संरचना खण्डहर जस्तै यो बन्नेछ, अथवा कान्दाहारमा बमबारपछि जुन अस्तव्यस्त तनावको अवस्था थियो त्यस्तै यो हुनेछ भनेर मैले सपनामा पनि सोचेको थिइनँ। अझ यति छिटो हुन्छ भन्ने कुरो त कहिले कल्पनै नगरेको कुरा।
जस्तै यहाँले कुरा गर्नुभयो, यो त एउटा तपाईँको सामिप्य थियो, यहाँ आएर बस्थे, यहाँ आएर चिया पिउँथे होइन, रमाइलो गफ गर्थे भनेर कुरा गर्नुभयो। यो हिसाबले तपाईँले सामिप्यता देखाउनु भयो होइन, एउटा माया देखाउनु भयो, माया दर्शाउनु भयो। तर यहाँ त तपाईँको एउटा सिर्फ चिया पसल ढलेको छ, तर मान्छेको घरै यहाँनिर चाहिँ धेरै भत्किएका छन् होइन, घरै गएको छ। ती घरहरू भत्किँदा चाहिँ तपाईँको मन दुखेन?
अवश्य पनि त्यतिखेर पनि मैले आफ्नो प्रतिक्रिया व्यक्त गरेको छु। चाहे भद्रकुमारी घलेले सामाजिक कामको लागि उहाँको व्यक्तिगत निजी सम्पत्ति थिएन, उहाँ अविवाहित मान्छे, तपाईँले पनि इन्टरभ्यू गर्नुभयो। भद्रकुमारी घलेको त्यो विद्यालय भत्काउँदा पनि मेरो मुटु नै चुडेर लगे जस्तो भएको थियो। इन्द्रजी, म मात्रै होइन, तपाईँहरू दर्जनौँ साथीहरू यहीँ बसेर चिया खानुहुन्थ्यो। यहाँ हाम्रो भावनात्मक र आत्मीय सम्बन्ध गाँसिएको छ। यो ठाउँ एउटा खण्डहर बमबार पछिको एउटा भग्नावश्यक इलाकाको रूपमा यस्तो लथालिङ्ग पाउँदाखेरि कसको मन रुँदैन। र जहाँसम्म तपाईँले निजी सम्पत्तिको कुरा गर्नुभयो, मान्छेले जिन्दगीको परिश्रम खर्चिएर पसिना रगत आँसु एकट्ठा गरेर ब्लड स्वेट एन्ड टियर भन्नुहुन्छ विन्स्टन चर्चिलले, हो त्यसरी आर्जिएको सम्पत्तिले एउटा संरचना खडा गरेको हुन्छ। होला नक्सामा हिजोको मितिमा नक्सा त्यति गतिवा थिएनन् अथवा अहिलेको आधुनिक संरचना अनुसार त्यो घर बनेका थिएनन्, अलिअलि बाटो छेउमा पऱ्यो होला, तर ड्याङ ड्याङ डोजर गएर ड्यामकी ड्याम लडाइदिएको छ।
तर मापदण्ड विपरीत र नियम कानुनभन्दा बाहिर गएर बनिएका ती संरचनाहरू भत्किए र भत्काइयो भने यसमा दुःख चाहिँ किन र?
वैकल्पिक व्यवस्था गर्नु पर्यो नि। ए सर, त्यसो हो भने त
अनि हिजोको दिनमा जसले कानुन मिचेर बनायो, मापदण्ड मिचेर बनायो, जस्तै यहाँ पनि यो पछाडि भग्नावशेष हामीले देखिरहेछौँ, यी भग्नावशेषहरू भत्किएको ठाउँमा जुन संरचना थियो ती संरचनाहरू पनि मापदण्ड विपरीत बनेका रहेछन्, नक्सा रहेनछ। यो गैर कानुनी काम त गर्नु भएन नि कसैले, होइन र?
होइन, नक्सा सिंहदरबारको पनि छैन, प्रशासनिक भवनहरूको छैन। नक्सैको कुरा गर्ने भने र संरचनाको कानुनी प्रक्रियामा टेक्ने हो भने नि काठमाडौँ महानगरपालिकाभित्र 50% घर भत्किन सक्छन्, किनभने त्यहाँ गल्लीको, बाटोको अनि त्यसपछि सार्वजनिक जग्गाको ख्याल गरिएको छैन। तपाईँलाई यति कुरा भन्छु, पहुँचवालाहरूले लाल पूर्जा लिए अथवा नक्सा बनाए, पहुँच नहुनेहरूले सकेनन्, उनीहरूको घर भत्कियो।
जस्तै एउटा कुरो मैले जिज्ञासा आइहाल्यो, जस्तै अब यी नक्सा बनाउने चलन जहिलेदेखि आयो, नक्सा बनाउने चलन आउनुभन्दा अगाडि पनि त यहाँ घरहरू कैयौँ घरहरू थिए, यहाँका रैथाने नेवार बस्तीहरू थियो होइन, यो त जुगौँ सयौँ वर्ष पुराना घरहरू थिए, ती सयौँ वर्ष पुराना घरहरूको नक्सा हुने कुरो पनि भएन। अब त्यस्ता घरहरू चाहिँ के गर्ने त? अब कि त्यस्तालाई पनि सबै भत्काइदिने हो?
मैले भने त्यही हो, कानुन एउटा कुरा हुन्छ, न्याय अर्को कुरा हुन्छ। कानुनभित्र न्याय खोज्ने हो। न्याय भनेको मानवीय दैविक कानुन पनि हुन्छ, मान्छेले बनाएकै हो। नियम भनेको मान्छेले बनाएको हो, त्यसमा एमेन्डमेन्ट संशोधन हुन्छ। मैले भन्न खोजेको के भने चौधरी जस्ता धन्दा सेठहरूको संरचना जस्ताको तस्तै सार्वजनिक जग्गा मिचेर बनाइएको छ। मापदण्ड विपरीत कति हो कति भवन खडा गरिएको छ, किनभने उनीहरू सेठजी साउजी देशी विदेशी पहुँच छ, पैसावाल छन्, रकमी छन्। हिजो देख्नु भएन सुनिल शर्मा चाहिँ त्यही नक्कली सर्टिफिकेट काण्डमा थपक्क छुटेर आउने, अरू 5 जना जेल जाने हुन्छ। या यहाँ कानुन ऐन नियमको कुरा गरी साध्यै छैन। सम्मानित सर्वोच्च अदालत अथवा जिल्ला अदालतलाई, न्यायमूर्तिलाई हामी सम्मान गर्छौँ। यद्यपि मैले भन्न खोजेको त्यो प्रसङ्ग होइन। आज यहाँका चराहरूले पनि सायद उदास गीत गाइरहेका छन्, यहाँ बाँदरहरू है हिँडिरहेको थियो। यहाँ एकजना दिदीले भन्नुहुन्थ्यो मानौ उनीहरू सामूहिक शोकमा थिए। यो संरचना जो ढल्यो नि, यो संरचनाले के नोक्सान गरेको थियो? तपाईँलाई म भन्छु, यो संरचनालाई मोडिफाई गर्न सकिन्थ्यो, पसललाई फेरि नयाँ तरिकाले सिँगार्न सकिन्थ्यो, अथवा यहाँ भौतिक पूर्वाधार जो पुगेन त्यसलाई पुरा गर्न सकिन्थ्यो। अब ड्याङ ड्याङ भत्काउनु मात्रै सोल्युसन होइन।
भनेपछि यो राज्यकै सम्पत्ति गयो नि त, अब फेरि बनाउनु त त्यही जनताले तिरेको करबाटै तिरेका सम्पत्ति नै खर्चिनु पर्यो, यो ठाउँमा फेरि संरचना बन्ने भन्ने कुरोमा आएको छ।
तर राज्यको सम्पत्ति यद्यपि बालेन शाहज्यू मेयर साहबको म आलोचना गर्न चाहन्न, उहाँको पछिल्लो समयको अडानलाई मैले वाह क्या बात स्याबात भनेको छु। राष्ट्रियता सम्बन्धी उहाँको अडान ठिक छ। अब उहाँको चाहिँ के भने यो
अनि अलिकति भावनामा भन्दा पनि यथार्थमा जाउँ न। अघि कुरो आएको थियो जस्तै यहाँ नक्सा बनाउने चलन आउनुभन्दा अगाडि पनि त घरहरू बनेका थिए, अब पछि सहरीकरण हुँदै गयो अनि नक्सा बनाउने चलन आयो। अब ती रैथाने घरहरू, ती पुरातात्विक घरहरू के डोजर लाएर भत्काउने हो अब? जस्तै मेरो गाउँमा मेरो घर छ, मेरो बाजे बाउबाजेले बनाएको घर छ, तर बिस्तारै त्यहाँ पनि सहरीकरण होला, सहरीकरण भइसकेपछि अब त्यहाँ नक्सा बनाउने चलन आउला। अब नक्सा बनाउने चलन आइसके पछाडि कि त्यो मेरो अहिले भइरहेको घर चाहिँ ड्याङ ड्याङ डोजर लाएर भत्काइदिने हो त?
समस्याको समाधान त्यो होइन। अब उही दबङ्ग हो कि कुन फिल्ममा सलमान खानले एक बार जो मैंने कमिटमेन्ट कर दिया दूसरा बार नहीं सोच्ता टाइपको जो डायलग मारेका छन्, तपाईँले एकचोटि सोचेको कुरा नै अन्तिम सत्य हुन्छ भन्ने जरुरी छैन। व्यवहारिकतामा जानुपर्छ, मानवीयतामा जानुपर्छ। ठेला चलाउने शर्मिला तामाङदेखि या पसल राख्ने बहिनी दिदीहरू दाजुभाइहरूको पनि आफ्नो पीडा छ, आँसु छ, सुस्केरा छ। म सुन्दैछु गुठीवाला जग्गामा बनेका सबै घरहरू डाङडुङ हानेर त्यसलाई ध्वस्त पारिदिने र त्यहाँ नयाँ संरचना बनाउने भन्ने कुरो पनि मैले सुनेको छु। हो
यो कतै प्रतिशोध त होइन, अहिले जति पनि भइरहेको छ होइन, जे जे भइरहेको छ कतै कहाँ कहीँ कतै प्रतिशोध पो हो कि भन्ने पनि शङ्का हुन्छ नि।
होइन, दुनियाँमा एउटा नियम चाहिँ छ, ध्वंस नभइकन निर्माण हुँदैन। पुरानोको ध्वंस नयाँको निर्माण, तर नयाँको निर्माणको वैकल्पिक योजना र खाका बिना ल यो पसल फलान ठाउँमा सार्ने, त्यहाँ हामीले वैकल्पिक व्यवस्थापन गर्दैका छौँ नभनिकन 12 घन्टे 14 घन्टे 24 घन्टे अल्टिमेटम दिएर ड्याङ ड्याङ हान्दाखेरि त्यसले पार्ने मानवीय क्षति, उनीहरूको दैनिक जीवनमा पार्ने असर हेर्नुहोस्। अब चिसो चुलो जल्दैन उनीहरूको, केटाकेटीको स्कुल फी भर्न सकिँदैन भनेको बेला सटर पाइँदैन, अनि उनीहरू कहाँ जाने, यत्रो सामान नष्ट भयो। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरा के भने कानुन सबैलाई इक्वल हुनु पर्यो।
We are all equal but some are more equal. हामी सबै समान छौँ तर केही विशेष रूपमा समान छौँ भन्नुको मतलब प्रिभिलेज चौधरीहरू ठुला, उनीहरूलाई छुन सकिँदैन। अब हिजोका ठुला बादशाह राजा महाराजालाई कानुन लाग्दैन थियो, आज पनि ठुला बडालाई लाग्दैन भने जस्तै कोहीलाई ऐन कोहीलाई चयनको अवस्था नहोस्। मेयर बालेन शाहले कतिपय कुरामा चाहिँ लर्न विथ हर्क साम्पाङ भन्न चाहन्छु, किनभने
होइन कि जस्तै नक्साकै कुरा आउँदा के यहाँले भन्नुभयो सिंहदरबारको नक्सा नहुन सक्छ भन्नुभयो, जस्तै यहाँ पुरातात्विक विभिन्न यहाँ चाहिँ संरचनाहरू पशुपतिनाथ मन्दिरको नक्सा नहोला, अनि पशुपतिनाथ झ्याले दरबार जस्तै भक्तपुरकोतिर गएँ म त्यता त्यसको पनि नहोला, काठमाडौँभित्रै रहेको अन्य काठमाडौँ महानगरभित्र रहेका यस्ता थुप्रै संरचनाको नक्सा नहोला, भोलि गएर राष्ट्रपति भवनको नक्सा नहोला अरे होइन?
होइन राणाकालमा बनेको भवनको नक्सै छैन, त्यो त हामीलाई सबैलाई थाहा छ त। ललित हो राणा शासन, हिजोका शाहकालका, मल्लकालका अथवा लिच्छवी कालका मन्दिर पाटी पौवा पनि छन् यहाँ।
अब त्यो चाहिँ के गर्ने त?
एउटा कुरा ख्याल गर्नुहोला, ललित कला सम्पन्न पुरातात्विक महत्त्वका भवनहरू पनि छन्। अब त्यो नक्सा छैन, मापदण्ड विपरीत भनेर ड्याङ ड्याङ हानिदियो भने काठमाडौँको संरचना नै के हुन्छ भन्ने कुरो सोचनीय छ, बहुत विचारणीय छ। र यसमा मानवीय बस्तीको पनि कुरा आउँछ, मानवीय संवेदनाको पनि कुरा आउँछ। त्यस कारणले एउटा त काठमाडौँको एउटा ऐतिहासिकता, मन्दिरहरूको सहर, यहाँको ललित कलाको सम्मान गर्दै नक्सा भन्ने कुरो पछि नियम आयो, थिति बस्यो, विधि बस्यो, त्यो पुरानो कुरा थिएन। त्यस कारणले गर्दाखेरि अब ठ्याक्कै यही सन्दर्भलाई यही भण्डारखालमा मात्रै यत्रो पीडा हो भन्न खोजे होइन। हिजो पनि मान्छेका घरहरू भत्किएका छन्, बिचरा कतिपय मान्छे डिप्रेसनमा गए, आत्महत्याको तहसम्म हामी पुग्यौँ भनेर रोइलो गरे, उनीहरूको बिजोग छ। कति तपाईँलाई एउटा कुरा भन्नु, फाइनान्स डुब्नुको एउटा प्रमुख कारणमध्ये यस्तै यस्तै यो जो झोला पकाएको भन्ने टाइपको साना साना यो ठेलामा झोला पोकामा साना पसल गरेर बस्ने मान्छेले त्यहाँ पैसा कलेक्सन गरेर त्यो चल्ने रहेछ फाइनान्स। अहिले अधिकांश फाइनान्स टाट पल्टिनुको एउटा कारण चाहिँ तिनीहरूले दैनिक रूपमा अब बुझाउन सकेन।
हजुर जस्तै अघि एउटा प्रसङ्गमा तपाईँले भन्दै हुन्थ्यो मेयर हर्क साम्पाङबाट बालेन शाहले केही कुरा सिक्नुपर्छ भन्दै हुनुहुन्थ्यो, खास के भन्नु खोज्नुभएको यो चाहिँ
त्यो मैले भन्न खोजेको के भने प्राकृतिक स्वरूप नबिगारिकन, त्यसको जैविक संरचनामा कुनै असर नपारिकन र कुनै पनि मान्छेलाई हँसाउनु पर्छ, रुवाउनु हुँदैन।
मोडिफाई गरेर
उसले जीवनमा दुःख गरेर एउटा संरचना खडा गरेको हुन्छ, घर बनाएको हुन्छ अथवा पसल थापेको हुन्छ। मान्छे हामीले सिटी फर ह्युमन हो, human for city, city for human, अर्थात् मान्छेको लागि सहर हो, ह्युमन फर सिटी होइन। सहरको लागि मान्छे होइन, मान्छेको लागि सहर हो भनाइको मतलब human first, city second, then city भन्ने कुरा आउँछ। त्यस कारणले गर्दाखेरि मान्छेको आधारभूत आवश्यकता घाँस पास कपास शिक्षा स्वास्थ्य सुरक्षाको कुरालाई पहिला हेरिनुपर्छ। धनीहरूको लागि चिटिक्क बेहुली चाहिँ ब्युटिफिकेसन गरेर कुदेर सिँगारेर बनाइएको सहर राम्रो कि अलिअलि त्यहाँ केही फोहोर केही दाग धर्का होस् तर गरिबहरूले पनि बाँच्न पाउन् भन्दा हाम्रो आर्गुमेन्ट के हुन्छ भने बिस्तारै सिँगार गर्दै गरौँला, मेकअप गर्दै गरौँला सहरको, अहिले गरिबलाई चाहिँ बाँच्न दिउँ, खान दिउँ, लाउन दिउँ, उनीहरूलाई गोली हान्नु पर्दैन नि। तपाईँले उनीहरूको जीविका खोज्नुभयो भने त्यहाँ अपराध हुन्छ। हर्क साम्पाङले त्यही काम गरे जहाँ उनले मान्छेलाई हँसाउने काम गरे। धरानमा काकाकुल थिए, काकाकुल धरानवासीलाई कोका खोलाबाट ल्याएर पानी खुवाए। अनि हर्क साम्पाङले काहीँ पनि एकाध त्यस्ता संरचनाहरू जहाँ
डोजर लागेको छैन आजसम्म।
अतिक्रमण गरेर बनाइएको छ त्यसलाई उनले आदेश दिएका छन् हटाउनको लागि। आवश्यक पऱ्यो भने डोजर पनि चलाउलान्, तर त्यो चाहिँ अति आवश्यक ठाउँ, त्यो पनि ठुला ठुला धनाढ्य कर्पोरेट हाउसहरूले अतिक्रमण गरेको जग्गा मात्रै उनको टार्गेटमा छ। अब बिचरा 3 आना 4 आना जग्गा ल्याएका छन् अथवा 2 आना छ, एउटा सानो बुकुरो घर खडा गरेको छ 4 कोठाको, अथवा एउटा एक दुईवटा सटरमा पसल चलाएको छ, त्यसलाई ड्याङकी ड्याङ हान्ने हो भने त सहर त के हुन्छ, मान्छे के हुन्छन् भन्ने कुरो। हर्कजीको चाहिँ मानवीय संवेदना धेरै ठुलो छ। बालेन शाह यद्यपि धेरै असल मेयर हो, विकासवादी दृष्टिकोण राम्रो छ, काठमाडौँलाई राम्रो बनाउनु भएको छ, सफा राख्नु भएको छ, त्यस बापत उहाँलाई धन्यवाद। राष्ट्रवादी अडान पनि लिनुभएको छ। तर बालेनजी, तपाईँले हर्कजीबाट मान्छेको ओठमा हाँसोको लाली गुराँस फक्राउन सिक्नुहोस् र ओठमा भोटे ताल्चा ठोकेर आँखाबाट आँसु खसाल्ने होइन, हँसाउनु पर्छ, रुवाउने होइन भन्ने मेरो भनाइ हो।
हुन्छ सर, यहाँले आफ्नो भनाइहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you sir.
र यो एकदमै तपाईँले पनि बहुत राम्रोसँग प्रश्न राख्नुभयो। हामी वास्तवमै यो नौनारी फत्रकै गलाएर यहाँ उभिएका छौँ।
हिजो अस्तिसम्म यहाँ हामी चिया खाइरहेका हुन्थ्यौँ, गफ गरिरहेका हुन्थ्यौँ, यहाँ सयौँ मान्छेहरू आउँथे, सस्तोमा चिया खाजा पाउँथे। एक त सस्तोमा खाना खाने, चिया खाजा खाने ठाउँ पनि अब काठमाडौँमा क्रमशः दुर्लभ भयो, अब महँगो ठाउँमा जानुपर्ने अवस्था भयो। दोस्रो, हामी यहाँ आउँदाखेरि कतिको चिसो चुलो बल्थ्यो, सयौँ मान्छेले रोजगारी प्राप्त गरेका थिए। अब यसको वैकल्पिक व्यवस्था के होला? अब अञ्जली लगायतका बहिनीहरू, श्याम लगायतका भाइहरू कहाँ जानुभयो होला? एकचोटि उहाँहरूको पनि सोधीखोजी गरौँला। र म यही भन्दै तपाईँसँग बिदा हुन्छु। भण्डारखालबाट म बिदा भएँ। Thank you.
Thank you.
हस्।